लगायत कर्मचारी साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने जुन नारालाई हामीले सार्थकता दिनको लागि हामीले जे जति भक्तपुर नगरपालिकाबाट गरिरहेको काम र भक्तपुर नगर मात्र नभएर देशकै पहिचान बनेका हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो धरोहरहरूलाई बचाइराख्नको लागि हामीले जे जति कामहरू गरेका छौँ, ती सबै कामहरूलाई हामीले प्रदर्शनी गर्ने समय आएको छ कि र हाम्रो सम्पूर्ण देशवासी जनताहरू साथसाथै विदेशी पर्यटकहरूबाट पनि सल्लाह सुझाव लिन मिल्न किसिमले हामीले जुन प्रदर्शनी गर्न गइरहेका छौँ, त्यसमा यहाँहरू सबैजनाको सक्रिय सहभागिता, सक्रिय साथ र सहयोग रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। किनभने हामीले धेरै लामो समय कुरिसकेका छौँ। 2056 सालमा, होइन, 54 सालमा सुरु भक्तपुर महोत्सव